नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। आजको यस भिडियोमा म तपाईहरुलाई ठेक्का तोड्ने चेतावनी दिएपछि गैडाकोटमा बनेको थोरै कालोपत्रे सडक यस भिडियोमा देखाउन गइरहेको छु। करिब 1-1.5 महिना यता बुटवल नारायणगढ सडक खण्डमा सडक विस्तारको काम ठप्प भएको छ। सडक विस्तारको काम एकदम ढिला सुस्त तरिकाले हुँदै आइरहेको छ। झन यस गैडाकोटमा बुटवल नारायणगढ सडक खण्डको पूर्वी खण्डमा गैडाकोट भन्ने ठाउँमा सडक विस्तार गर्ने कम्पनीसँगको ठेक्का नै तोड्ने चेतावनी दिन पर्यो। यो हेर्नु साथीहरू, यो बनेको कालोपत्रे सडक ठेक्का तोड्ने चेतावनी दिएपछि बनेको कालोपत्रे सडक हो। साथीहरू, हाम्रो देशमा सडक विस्तारको काम गराउनलाई ठेक्का तोड्ने चेतावनी दिन पर्ने रहेछ। अब हाम्रो देश कतातिर जाँदैछ साथीहरू, अब यही कुराले तपाईहरुले अन्दाज गर्नुहोस् यो सडक विस्तारको काम कहिले सकिने हो। यो बुटवल नारायणगढ सडक विस्तारको काम हुन थालेको करिब करिब 6 वर्ष हुन लागिसक्यो, तैपनि आधाभन्दा धेरै ठाउँहरूमा अझै सडक विस्तार हुन सकेको छैन। सडकमा केही पनि काम हुन सकिरहेको छैन र सडक एकदमै नराम्रो भद्रगोल अवस्थामा रहेको छ। सो अब हाम्रो देश कतातिर जाँदैछ साथीहरू, एउटा जाबो बाटो बनाउनको लागि पनि हाम्रो देशमा यस्तो छ। अब हेर्नुहोस्, यो बाटो यदि बनाउने नै हो भने एक दिन त के 10-12 घण्टामा नै बन्छ। यो गैडाकोट सडक खण्ड धेरै ठुलो पनि छैन, करिब करिब 5-7 किलोमिटरको सडक खण्ड हो। सो अब यहाँनिर कुनै पनि भौगोलिक दृष्टिकोणले एकदम गाह्रो पर्ने ठाउँ पनि रहेको छैन। नर्मल्ली अब यो एकदम समथर भूभाग हो र यहाँनिर यदि सडक विस्तार गर्ने नै हो भने 10-15 घण्टामा नै यहाँनिरको सडक विस्तार गरेर सकाइन्छ। तर पनि खै अहिलेसम्म यहाँनिरको यो सडक विस्तारको काम राम्रोसँग हुन सकेको छैन। दसैँ यता नै यो गैडाकोट स्थित ठाउँमा सडक विस्तारको काम सकाउने भनेर भनिएको थियो, तैपनि अझैसम्म यहाँनिर यस गैडाकोट सडक खण्डमा सडक विस्तारको काम गर्न धेरै नै बाँकी रहेको छ। यो सरकारले पनि अब के गरिरहेको छ है, जाबो यो एउटा सडक विस्तारको काम हो, सडक निर्माणको काम हो, यति काम गर्न पनि यति ढिला सुस्ती तरिकाले काम हुँदैछ कि के भन्नु अब है। तपाईहरुले देखिरहनु भएकै हो यो बुटवल नारायणगढ सडक खण्डको अवस्था स्थिति कस्तो छ, तपाईहरु सबैलाई थाहा भएकै कुरा हो। एसियन डेभलपमेन्ट बैंकको 80% ऋण सहयोग र नेपाल सरकारको 20% खर्चमा बनिरहेको यो सडक खण्ड अधिकांश ठाउँहरूमा अझैसम्म पनि केही पनि काम हुन सकेको छैन। सडक त्यस्तै छ, भद्रगोल अवस्थामा छ र यस सडक खण्डमा यात्रा गर्न धेरै नै गाह्रो रहेको छ। सो अब यो बुटवल नारायणगढ सडक खण्ड कहिले बन्ने हो त्यो कसैले पनि अब भन्न सक्दैन होला। करिब 6 वर्ष भइसक्यो यस सडक खण्डको सडक विस्तार गर्न थालेको, तर पनि अझैसम्म त्यही 40-45% बाहेक काम हुन सकेको छैन। कतिचोटि ठेक्का समयावधिको मिति सकिएर पनि कतिचोटि थप गरिसकेको छ, तैपनि अहिलेसम्मको अवस्था त्यस्तै किसिमको रहेको छ। नेपालको अधिकांश ठाउँको सडकहरू एकदमै झुर पतुर अवस्थामा रहेका छन्। अब यो कहिले बन्ने हो, सडक विभागले पनि अब खै के काम गरेर बस्छ, कहिले बनाउने हो, अचम्म छ, यस्तै छ साथीहरू। सो यदि भिडियो तपाईहरुले अहिलेसम्म हेर्दै हुनुहुन्छ भने भिडियोमा लाइक गरी च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। मैले यस्तै यस्तै किसिमको भिडियोहरू हालिरहेको हुन्छु। सो तपाईहरुलाई यदि मनपर्छ भने यो भिडियोमा लाइक गरी च्यानललाई सब्सक्राइब पनि गरेर राख्नुहोला र तपाईहरुको मनमा लागेको आफ्नो प्रतिक्रिया मलाई यस भिडियोको कमेन्ट सेक्सनमा दिन नबिर्सनुहोला। भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद। Thank you so much.